जस्तो कैयौँको भन्ने चलन छ अहिले चाहिँ अब हिंसा पनि अब छ प्रशस्तै रूपमा। अब एउटाले अर्कोलाई मान्छे गन्दैन, एउटाले अर्को कुरा सुन्दैन, सबैले आफैले आफैले ज्ञानीमान पनि ठान्दछन् र संसारमा वैमनस्यता, हिंसा, अब द्वन्द्व यो देखिरहेको छ। अनि कसै कोही धार्मिकता ओढेको खोले अथवा पण्डितजी अथवा कोही यो संसारमा सन्तको भाषामा देख्नुभयो भने लगभग 99%, अझ 99 पनि थप्नु 0.99, यिनको भन्ने चलन के छ भन्दा हेर्नुहोस्, यो कलियुगको प्रभाव हो, कलियुगका कारणले यसो भएको हो, नत्र भने त सब परमहंस दशा हुन्थे। यो अभिव्यक्ति दिने चलन छ के कसलाई भनेदेखि म गलत होइन, गल्ती कलियुगको हो। बडो चलाक छ मनुष्य, कलियुग बिचरा सदाबार भुटिन्छ त्यही, उसको के दोष थिए? यदि हामीले निहालेर हेऱ्यौँ, हामीले आफ्नो पुराणै पनि हेऱ्यौँ, काव्यै पल्टाएर हेऱ्यौँ भने पनि हामीले प्रशस्त रूपमा प्रष्ट रूपमा पाउँछौँ कि जो अहिलेको अवस्था भयानक छ त्यो हिजो पनि थियो, सतयुगमा पनि थियो। सतयुगमा पनि कोही व्यक्ति सतयुगमै जिएको थियो, सतयुगमै पनि कोही व्यक्ति कलियुगमा जिएको थियो। हामी आफ्नो रोजाइ बदल्नुभन्दा समयलाई बदलिदिने प्रयत्न गर्छौँ अर्कालाई दोष थुपारेर। जस्तो प्रमाण के छ भन्नु होला, प्रमाण त यही हो। जस्तो प्रकारले जस्तो अब सतयुगको बात लिनुभयो, सतयुगको बातमा चाहिँ यही छ, हिरण्यकश्यप र चाहिँ प्रहलादको अवस्थालाई यसो हेर्नुभयो भने त्यही हेर्नु, सतयुग समयको अनुसार हामीले जो सन्त महापुरुष जो पण्डित जसले हामीले उद्घोष गर्ने गरेका छौँ कि सतयुग सतयुग, त्यो सतयुगमा जो समय छ त्यसमा प्रहलादकालाई त्यो सतयुग हो, तर हिरण्यकश्यपलाई त्यो सतयुग थियो? हिरण्यकश्यपलाई त कलियुगै हो त्यो, यसमा त कोही दुई मतै हुँदैन। हामीले अब चाहिँ त्यो यस्तो थियो, फलानु थियो, ढिकानु थियो, अब त्यो दोषारोपण र आफू ठिक बनाउनलाई जो तर्क र तर्क दिए पनि हुन्छ। अन्यथा यदि हेरियो भनेदेखि त्यो समय हिरण्यकश्यपको लागि कलियुग हो, प्रहलादको लागि त्यही सतयुग हो। तल आउनुहोस्, राम र रावणको अवस्था हेर्नु, त्यही रामको लागि सतयुग हो, त्यही रावणको लागि त्यो कलियुग थियो। द्वापर भन्नु समय अनुसार जो भन्ने चलन छ, त्यसमा कंस आदि, शिशुपाल, दन्तवक्र यी आदिको लागि अथवा कौरवहरूको लागि कलियुग थियो, कृष्णको लागि त्यही सतयुग थियो। अब अहिले पनि हामी यदि अर्कालाई दोष लगाउन छोडेर, मतलब कलियुगलाई दोष लगाउन छोडेर यदि आफ्नो अवस्था ठिक ठिकसँग निरीक्षण गरिन्छ भने पाइहाल्नुहुन्छ कि तपाईँ कुन युगमा हुनुहुन्छ। यो कोही कलियुगका कारणले होइन, तपाईँकै कारणले। तपाईँले जेलाई रोज्नुभयो त्यही चिज वृद्धि हुने हो। दुर्योधनलाई सोध्यो कसैले, त किन धर्मको आचरण गर्न जाँदैनस्, किन पापमा बोल्या भन्दा उसले भन्दछ म धर्म जान्दछु, के ठिक हो र के गलत हो मलाई थाहा छ, तर म गर्दिनँ, मलाई अधर्ममै रुचि छ, मलाई अधर्म गर्दै मजा आउँछ, जान्दछु। यद्यपि जान्नुको मतलब मान्यताले जान्नु भनेको छ, त्यहाँ जान्नेका भए त फेरि गलत त हुँदैन थियो। उसलाई त्यो चिजमा वृत्तिमा मजा आएको छ, यस कारणले गलत चिज गरिरहेको छ, सही चिज रोज्न सकेको छैन। यसका कारणले ऊ आफैका कारणले फस्या हो। दुर्योधनले पनि सत्य बोल्यो, तर यहाँ बोल्नेवाला मिल्दैन, गरे गलत, फसे कहीँ, फसिरहेको छ काम वासनाको खाल्टोमा, क्रोधको खाल्टोमा, हिंसाको खाल्टोमा। दोष दिन्छ कलियुगलाई। आफू व्यभिचार गर्छ, दोष दिन्छ कलियुगलाई। आफू भ्रष्टाचार गर्छ, दोष दिन्छ कलियुगलाई। आफू झुट बोल्छ, दोष दिन्छ कलियुगलाई। आफू असत्य बोल्छ, दोष दिन्छ कलियुगलाई। यो त कलियुगको गुणधर्म हो। कहाँ यसो आँखा ठिकसित हेर्ने हो भनेदेखि कलियुगको कोही दोष छैन। के दोष? हामी त स्वतन्त्र छौँ, कसले धकेलिदिन्छ त्यहाँ? आफै फाला हाले हो, कसले धकेलिदिन्छ?